दर्शकवृन्दहरू, आजको एपिसोडले एउटा कुरा फेरि प्रमाणित गरिदियो, सत्यलाई जतिसुकै लुकाउन खोजे पनि एक दिन त्यो आफै बोल्छ। तर कान्छीसँग सत्यको प्रमाण हातमा हुँदाहुँदै पनि उनी आफ्नै जीवन बचाउन भाग्ने बाटो खोजिरहेकी छिन्। अर्कोतर्फ सागर जेलभित्र बसेर पनि एउटै विश्वासमा अडिग छन्, मेरो कान्छीले मलाई कहिले धोका दिने सक्दैनन्। आखिर त्यस्तो विश्वासको अन्त्य के हुन्छ त? आजको भिडियोको अन्तिमसम्म हेर्नुहोस्, किनकि एपिसोड 318 मा हुन सक्ने एउटा ठुलो मोडको बारेमा पनि हामी कुरा गर्दैछौँ।
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आजको एपिसोड 317 को सम्पूर्ण समीक्षा अब सुरु गरौँ। दर्शकवृन्दहरू, आजको एपिसोडको सबैभन्दा भावुक दृश्य सुरु हुन्छ कान्छीबाट। कान्छीले अनन्त त्यो प्रमाण आफ्नो हातमा पारिसकेकी छिन् जसले सागर निर्दोष भएको साबित गर्न सक्छ। तर विडम्बना के छ भने प्रमाण हातमा छ, स्वतन्त्रता भने छैन। उनी बारम्बार त्यही घरमा काम गर्ने दिदीलाई बिन्ती गर्छिन्, दिदी मलाई यहाँबाट भाग्ने एउटा बाटो देखाइदिनुहोस्। त्यो दिदीको अवस्था पनि निकै पीडादायक छ। एकातिर आफ्नो जागिर, आफ्नो परिवार र आफ्नै ज्यानको डर, अर्कोतिर कान्छीमाथि भएको अन्याय। यही द्वन्द्वले आजको एपिसोडलाई अझ यथार्थ बनाइदिएको छ। त्यसपछि कान्छीले एउटा कुरा स्वीकार्छिन्, उनी प्रमाण लिनका लागि त्यो अपराधीलाई बेहोस बनाउनुपर्छ, तर त्यो कुनै बदला लिनका लागि थिएन। त्यो केवल आफ्नो श्रीमानको निर्दोषिता प्रमाणित गर्न गरिएको जोखिम थियो। यही ठाउँमा हामीले कान्छीको साहस देख्छौँ। उनी आफ्नो सम्मानभन्दा पनि सत्य बचाउने लडाइँ लडिरहेकी छिन्। तर अब समस्या अझ ठुलो बनेको छ, प्रमाण। तर प्रहरी समक्ष कसरी पुर्याउने? यही प्रश्नले कान्छीलाई पल पल छटपटी छटपटी गराइरहेको देखिन सकिन्छ। उता गाउँमा कान्छीका बुबा आमा झन् ठुलो चिन्तामा डुबिरहेको देख्न सकिन्छ। पटक पटक फोन गर्दा फोन पनि लागिरहेको हुँदैन, ठेगाना पनि थाहा छैन। गाउँभरि अनेक हल्ला फैलिरहेको छ। आफ्नै छोरी कहाँ छ भन्ने पनि थाहा नपाउनु कुनै पनि बाबुआमाका लागि सबैभन्दा ठुलो पीडा हुन आउँछ। यति मात्रै कहाँ हो र, दुई नातिनीको जिम्मेवारी, गाउँलेका कुरा र समाजको दबावले उनीहरू पूर्ण रूपमा विचलित, थकित भएको देखिन्छ। त्यसपछि उनीहरूको छोरा ठुले घर आइपुग्छ र त्यहाँ एउटा यस्तो निर्णय हुन्छ दर्शकवृन्द, जसले आगामी एपिसोडको आधार नै तयार गरिदिन्छ। आमाले ठुलेलाई स्पष्ट शब्दमा भन्नुहुन्छ, भोलि बिहान सहर जाने र आफ्नी बहिनीको खोजी गरेर आउने, कुरा बुझिस् बुझिनस्? यही संवादले अब ठुले निष्क्रिय पात्र होइन, सक्रिय पात्र बन्ने सङ्केत देखिएको छ। मलाई लाग्छ ठुलेको यात्रा केवल बहिनी खोज्ने मात्र हुँदैन, सत्यसँग पुग्ने यात्रा अवश्य बन्नेछ। यता अर्को रोचक दृश्य के छ भने ठुले र डम्बरी बिचको सम्बन्ध।
धेरै दर्शकलाई लाग्न सक्छ यो दृश्य केवल रमाइलोको लागि राखिएको होला भनेर, तर मेरो विचारमा त्यस्तो होइन। डम्बरीले सहर जान अस्वीकार गरेकी छन्, सासू ससुरासँग बस्ने निर्णय गरेकी छन्। यही संवादले एउटा सकारात्मक पारिवारिक सन्देश दिएको छ। दर्शकवृन्द, लेखकले यहाँ एउटा सन्तुलन देखाएका छन्। एकातिर कान्छीको परिवार टुटिरहेको छ भने अर्कोतर्फ कान्छीको दाइ ठुलेको जीवन नयाँ आशाको किरण देखा परिरहेको छ। अब सिधै जेलतिर हाम्रो ध्यान आकर्षण गरौँ, जहाँ आजको एपिसोडको सबैभन्दा शक्तिशाली संवाद त्यहाँ सुनिन्छ। सागरलाई भेट्न उनका अफिसका सर आउँछन्। उनी पनि आश्चर्यमा छन्, कान्छीले सम्बन्ध विच्छेदको कागज किन पठाइन्? तर सागरको उत्तर वास्तवमै आजको एपिसोडको मन छुने, आत्मा छुने कथा एउटा विचार थियो। मेरो कान्छीले मलाई छोडेकी छैनन्, जे गरेकी छन् मेरो भलाइका लागि गरेकी छन्। यही एउटा वाक्यले सागरको चरित्र कति बलियो छ भन्ने प्रमाणित गरिदिएको छ। आज सबैले कान्छीलाई दोषी देखिरहेका छन्, तर सागर मात्रै छन् जसले कान्छीलाई अझै विश्वास गरिरहेका छन्। यही विश्वासले नै यो कथालाई भावनात्मक रूपमा यति बलियो बनाएको छ कि दर्शकवृन्द, तपाईँहरू यो एपिसोडको रिभ्यू छोडेर नजानुहोला, तपाईँले अन्तिमसम्म अवश्य देख्न सुन्न पाउनुहुनेछ। तर साथीहरू, यही विश्वासलाई तोड्ने योजना पनि उता खलनायक अर्जुनले बनाइसकेको छ। उसले खुलेआम भनिदिन्छ, सागरलाई जेलमै सडाउने छु र कान्छीलाई जीवनभर पछुताउने अवस्था बनाउने उसको योजना अझै समाप्त भएको छैन। यसले एउटा कुरा स्पष्ट देखाउँछ, अब यो लडाइँ केवल कान्छी र सागरको मात्रै रहेन, यो सत्य र षड्यन्त्रकारी बिचको युद्ध बनेको छ एपिसोड कान्छी। तर दर्शकवृन्दहरू, आजको एपिसोडको सबैभन्दा ठुलो झड्का त अझै बाँकी नै छ। कान्छीले एउटा मोबाइल प्रयोग गरेर बाहिर खबर पठाउने अन्तिम प्रयास गरिन्। त्यही बेला सबै योजना भताभुङ्ग भयो। कसले देख्यो, किन देख्यो र त्यसपछि त्यो निर्दोष दिदीमाथि के भयो? यही दृश्यले एपिसोड 317लाई चरम मोडमा पुर्याएको छ। दर्शकवृन्द, यी सबै घटनाको गहिरो विश्लेषण, कान्छीको साहस, सागरको परिवारको प्रतिक्रिया र एपिसोड 318 मा अब के हुन सक्छ त? दर्शकवृन्दहरू, आज एउटा सानो गल्तीले कहिलेकाहीँ पुरै खेल बिगारिदिन्छ। कान्छीले आज त्यही जोखिम उठाइन्। उनी सत्य बाहिर ल्याउन चाहन्छन्, तर नियतिले फेरि उनको बाटो रोकिदियो। अब कथाले कस्तो मोड लिन्छ, आउनुहोस् समीक्षा अगाडि बढाउँ। दर्शकवृन्दहरू, कान्छीले निकै विश्वास गरेर घरमा काम गर्ने दिदीसँग एउटा मोबाइल माग्छिन्। उनीसँग एउटै उद्देश्य थियो, त्यो भिडियो प्रहरी वा आफ्ना विश्वासिला मानिससँग पुर्याउने। यदि त्यो भिडियो बाहिर पुगेको भए सायद सागरको मुद्दा फिर्ता हुन्थ्यो, निर्दोषिता प्रमाणित हुने प्रक्रिया त्यहाँबाट सुरु हुने थियो। तर नियतिले साथ दिएन। साहुको मानिसले सबै कुरा देखिदियो अथवा गुन्डाले सबै कुरा देख्यो र त्यसपछि सुरु भयो डर, धम्की र यातनाको अर्को अध्याय। मलाई आज सबैभन्दा मन छोएको दृश्य के लाग्यो भने कान्छीले आफ्नो भन्दा पनि त्यो निर्दोष दिदीको चिन्ता गरिन्। उनी पटक पटक भनिरहेकी थिइन्, दिदीलाई केही नगर्नुहोस्, उहाँको कुनै गल्ती छैन। हेर्नुहोस् साथीहरू, यही हो कान्छीको वास्तविक चरित्र। आफू बन्धक भएर बसेकी छिन्, आफ्नो ज्यान जोखिममा छ, तर चिन्ता भने अर्काको गरिरहेकी छिन्। यही कारणले दर्शकको मनमा कान्छीप्रति सम्मान झन बढ्दै गएको छ। उता खलनायकको सोच भने झन खतरनाक बन्दै गएको छ दर्शकवृन्द। उसले अब केवल कान्छीलाई कैद गरेर मात्र पुगेन, अब उसले त्यो घरमा काम गर्ने महिला त्यो दिदीलाई पनि अलग गर्ने योजना बनाइरहेको देखिन्छ। किनभने उसलाई थाहा भइसकेको छ सत्य बाहिर ल्याउने सबैभन्दा ठुलो खतरा भाइरस यी दुई महिला हुन्। यही दृश्यले देखायो खलनायक अर्जुन डराउन थालेको छ। जब अपराधी डराउन थाल्छ त्यो नै उसको हार सुरु हुने सङ्केत हो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट बक्समा एउटा सानो कमेन्ट लेख्न नबिर्सिनु होला। उता जेलमा सागरको परिवार भेट्न आउँछन्। आमा कान्छीलाई दोष दिनुहुन्छ। सन्तोष पनि सुरुमा कान्छीलाई गलत बुझिरहेको देखिन्छ, तर सागरले फेरि सबैलाई एउटै कुरा एउटै स्वरमा सम्झाउँछन् कि कुनै पनि निर्णय गर्नुभन्दा पहिले सत्य तथ्य पत्ता लगाएर हो होइन छुट्याएर मात्रै तपाईँहरूले दोष लगाउनुपर्छ। यो संवादले मलाई निकै प्रभावित बनायो। वास्तवमा सही पनि हो, किनभने वास्तविक जीवनमा पनि हामी धेरै पटक देखेको भरमा निर्णय गरिदिन्छौँ, तर सत्य त्यसको ठिक उल्टो पनि हुनसक्छ नि। लेखकले यही सन्देश निकै सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। अब अर्को महत्त्वपूर्ण कुरा के भने सन्तोषले अनन्त भाउजूलाई खोज्ने निर्णय गरेको छ। यही निर्णय आगामी एपिसोडको टर्निङ पोइन्ट बन्न सक्छ दर्शकवृन्द। यदि सन्तोष सहर पुग्यो भने उसले कान्छीबारे कुनै न कुनै सुराग अवश्य भेट्नेछ र त्यही सुरागले सिधै अपराधीको अड्डासम्म कथा पुर्याउन सक्छ। अब कुरा गरौँ ठुलेतिर फर्केर हेरौँ एकचोटि। आज डम्बरले आफ्नो गहना निकालेर एउटा यस्तो निर्णय गरिन् जसले उनको चरित्रलाई अझ उच्च बनाइदिएको छ। उनी भन्छन्, यी गहना बेचेर दिदी र दाईलाई छुटाउन पैसा पुर्याइदिनु। दर्शकवृन्दहरू, आजको एपिसोडमा यदि सबैभन्दा निस्वार्थ पात्र कोही देखियो भने तिनी हुन् डम्बरी नै। नयाँ सम्बन्धमा आएर पनि उनले परिवारलाई आफ्नो परिवार ठानेर गरेको त्याग साँच्चै प्रशंसनीय थियो। अब आउँछ आजको एपिसोडको सबैभन्दा चलाक चतुर दृश्य। कान्छीले त्यो अपराधीलाई बारम्बार रक्सी पिउन उक्साउँछिन्। दर्शकवृन्द, सुरुमा धेरै दर्शकलाई यो सामान्य संवाद जस्तो लागेको थियो होला, तर वास्तवमा कान्छीले योजना बनाइसकेकी थिइन्। उनी चाहन्थिन् अपराधी पूर्ण रूपमा मातियोस् र आफूलाई भाग्ने अवसर मिलोस्। यही दृश्यले फेरि एकपटक देखायो कान्छी केवल भावुक पात्र मात्र होइनन्, उनी निकै बुद्धिमान र चलाख पनि छिन्।
र अनन्त त्यही नै भएर छोड्यो। अपराधी रक्सीले लड्न थाल्यो, सेक्युरिटी पनि लापरवाही भयो, सबै सुते र कान्छीले मौका छोपिन् र उनी घरबाट भाग्न सफल भइन्। साथीहरू, यही दृश्य साँच्चै सिनेमेटिक थियो। धेरै दिनदेखि कैदमा रहेकी कान्छी अनन्त स्वतन्त्र हावातिर दौडिरहेकी थिइन्। त्यो दौड केवल आफ्नो जीवन बचाउनका लागि थिएन, त्यो दौड सत्यलाई न्यायसँग पुर्याउने दौड थियो। दर्शकवृन्द, अब प्रश्न उठ्छ, एपिसोड 318 मा के हुन सक्छ? मेरो विचारमा पाँचवटा ठुला सम्भावना छन्। नम्बर 1, पहिलो सम्भावना, कान्छी प्रहरीसम्म पुग्ने प्रयास गर्नेछिन्। यदि उनी सफल भइन् भने त्यो भिडियो नै सागरको निर्दोषिताको सबैभन्दा ठुलो प्रमाण बन्न सक्छ। नम्बर 2, अपराधीले आफ्नो सम्पूर्ण शक्ति लगाएर कान्छीलाई फेरि समात्ने प्रयास गर्नेछ, किनकि अहिले कान्छी नै उसको सबैभन्दा ठुलो खतरा बनेकी छिन्। नम्बर 3, सन्तोष सर पुग्ने सम्भावना धेरै बलियो देखिएको छ दर्शकवृन्द, र उनको खोजीले कथालाई नयाँ मोड दिन सक्छ। नम्बर 4, सागरमाथिको मुद्दामा नयाँ प्रमाण अदालतमा पुग्ने सङ्केत देखिन्छ। यदि त्यसो भयो भने सागरको रिहाईको ढोका अवश्य खुल्न सक्छ। र अन्तिम नम्बर 5, मलाई लाग्छ अब लेखकले खलनायकको पतन सुरु गर्ने तयारी गरिसकेका छन्, किनभने सत्य धेरै समयसम्म लुक्न सक्दैन। दर्शकवृन्दहरू, आजको एपिसोड 318 ले फेरि एउटा कुरा यहाँ सिकायो कि विश्वास, त्याग, सत्यको बाटो कठिन हुन्छ, तर अन्तिम जित त्यही बाटोमा हिँड्ने मानिसको नै हुन्छ। दर्शकवृन्द, सागरको विश्वास, कान्छीको साहस, डम्बरीको त्याग र परिवारको माया, यी सबैले आजको एपिसोडलाई अत्यन्तै भावुक बनायो। अब तपाईहरूलाई के लाग्छ, के कान्छी एपिसोड 318 मै प्रहरीसम्म पुग्न सफल होलिन् त? के सागर चाँडै निर्दोष साबित होलान् वा खलनायकले फेरि नयाँ षड्यन्त्र रच्ला? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँको एउटा कमेन्टले हाम्रो अर्को समीक्षा अझ राम्रो बनाउन मद्दत गर्नेछ। र एउटा सानो अनुरोध, यदि तपाईँहरूलाई पनि मेरो जस्तो भिडियो सुट गर्ने vlogging camera, microphone, ring light, tripod इत्यादि आवश्यक परेको भए तल भिडियोको डिस्क्रिप्सनमा एमाजोनको लिङ्क राखिदिएको छु, क्लिक गरी हेर्न पनि सक्नुहुन्छ र खरिद गर्न पनि सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने एउटा लाइक, सेयर र प्रेम टुके भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म फेरि भेट्नेछु अर्को दमदार समीक्षा लिएर। सम्पूर्णको रात शुभ होस्, सम्पूर्णको दिन शुभ होस्। जय नेपाल।